मिनट कुर्ने हो, त्यसपछि 25 मिनट पछि चाहिँ सुकाउन जानु पर्यो। सो गाइस, अब नास्ता पनि रेडी भइसक्यो, पानी सानी हालेर तताइ सताइ गरेर यी हाम्रो नास्ता चाहिँ। Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु, I hope so. आज चाहिँ शनिबार होइन, आज शनिबार कति बज्यो भन्दाखेरि 7 बजेर 53 मिनट गएको छ। आज शनिबार 28 तारिक, 3 महिना 28 तारिक, जनवरी मार्च। सो आज चाहिँ शनिबार, आज चाहिँ ड्युटी जाने हो कि नजाने भन्ने कुरा छ यहाँ। हिजो अलिअलि पानीमा भिजेको थियो, त्यो भएर रुगा लागिरहेछ। Let's see के कसो हुन्छ, ड्युटीतिर गइन्छ कि होइन। पहिला सुरु त 3 दिन भएको थियो मैले कपडा पनि नधोएको, 3-4 दिन भयो थियो कपडा पनि नधोएको। अब त पहिला चाहिँ कपडा धुन छ। आज त घाम ला, आज त घाम ला टन्नै। अरे खोल्जा मेरो भाइ, ए खोल्जा मेरो भाइ भनेको त यहाँ त डन्डा छ नि त, किन खोलेको हामीले यसरी निकाल्ने रहेछ। घाम ला। यो चाहिँ हाम्रो ऊवाला एरिया हो, कुखुरा सुखुरा छ यहाँ। यो कुखुरा चाहिँ महँगोवाला कुखुरा हुन् क्या, फेरि सस्तोवाला होइनन्, महँगोवाला कुखुरा हुन् कि यिनीहरू। फेरि लगभग एउटा कुखुरालाई पर्छ 80-90 दिराम पर्छ एउटा कुखुरालाई मात्र। किलोमा दिन्नन् के अरे, पर पिस दिन्छन् यहाँ, किलोमा दिन्नन्। त्यो लोकल कुखुरा भनेर चाहिँ पर पिस दिन्छन्। सो केही छैन। अब चाहिँ कपडा धुन भनेर रेडी पारिसक्यो। रेडी पारिसक्यो भन्दाखेरि एउटा गन्जी चाहिँ छुटेछ हो, एउटा गन्जी चाहिँ बाँकी छ होइन भने यहाँ टी सर्ट पनि बाँकी रहेछ धुनलाई। अनि ब्ल्याङ्केट पनि सुकाउन छ आज। हो, दह्रो काम छ आज। आज मलाई लाग्छ ड्युटीतिर गइन्न जस्तो छ। पुरा सो जाम यो ल राखौँ बाल्टीमा, किनभने एउटा मेसिन खाली छैन अझै। मेसिन खाली भएपछि बल्ल हाल्नु पर्ने हुन्छ कपडा। सो जाम, यसलाई चाहिँ ल राख्नुपर्ने हुन्छ बाल्टीमा, त्यसपछि बल्ल मेसिन खाली भएपछि बल्ल। अनि अहिले कपडा मलाई ब्ल्याङ्केट पनि सुकाउन छ, ब्ल्याङ्केट लगाएर सिधै घाममा राखिदिन्छु, त्यति भएपछि आनन्द हुन्छ। रेडी भएर भयो, रेडी पनि भइसक्यो। यी ब्ल्याङ्केट लिएर जाने हो सुकाउन सिधै। अब बाहिर लिएर सुकाउनु पर्ने हुन्छ, गनाइरहेको अलिअलि बास्ना आइरहेको कि। सो गाइस चाहिँ ब्ल्याङ्केट पनि रेडी भइसक्यो, सुकाइसक्यो, यो हालिसक्यो सुकाउनलाई। अब घाम चाहिँ परिरहेको लागिरहेको छ कि अलिअलि, अब कति बेरसम्म घाम लाग्छ थाहा छैन। घाम लागेको बेलामा झ्यापझुप सुकाइहालौँ भनेर हो कि। अब यहाँ कपडा पनि धुन पर्ने हुन्छ, कपडा धोएर सुकाउने ठाउँ पनि चाहिन्छ नि त होइन। अब एउटा ठाउँ पनि खोज्नु पर्ने हुन्छ यहाँ, तनाव छ यहाँ। अब 3-4 दिन भयो केटाहरूले आफ्नो कपडा धोएर राखेको छ नि त। आज अब कसैले धोएर राखेको, कसैले धोएर राखेको थाहा भएन, जो जसको धोयो त्यसले धोएर राखेको भन्ने कुरा हो। सो पुरा जान छ मलाई मेसिन हेर्नुलाई कति मिनट बाँकी छ, त्यसपछि कपडा हाल्नुपर्ने हुन्छ। मेसिन खत्तम हुनु अझै 14 मिनट बाँकी छ, त्यसपछि चाहिँ 14 मिनटपछि चाहिँ कपडा हाल्ने हो। किनभने चाहिँ कुरेर बस्नु, कतिले कुरेर बसेला होलान्, हाल्न छ हाल्न छ कपडा भनेर होइन। रुमको दाइहरू गइसक्नुभयो कम्पनी, म हल्का ढिलो उठेको थिएँ होइन, किनभने हल्का ढिलो आएको थिएँ कामबाट पनि, त्यही भएर चाहिँ ढिलो उठेँ म। सो त्यही हो गाइज, अब चाहिँ कपडा सपडा धोइधाइ गर्न छ, फ्रेस स्रेस भएको छैन, फ्रेस स्रेस पनि हुन छ म अझै। पहिला कपडा सपडा धोइधाइ पारौँ, त्यसपछि फ्रेस स्रेस भनेर चाहिँ बसेको छु। हालिसक्यो, कपडा पनि हालिसक्यो मेसिनमा। अब 25 मिनट कुर्ने हो, त्यसपछि 25 मिनट पछि चाहिँ सुकाउन जानुपर्ने हुन्छ। सो त्यति बेलासम्म फ्रेस स्रेस भइन्छ, नुहाइधुवाइ गरिन्छ, आनन्दले आफ्नो काम सकिन्छ। त्यसपछि कपडा सुकाउने, त्यसपछि देखा जाइन्छ के गरिन्छ, कम्पनी गइन्छ कि गइन्न भन्ने कुरा हो। सबै धोइधाइ पारेर सुकाइ सुकाइ गरेर घाम ला मस्तवाला फ्रेस स्रेस भएर अब चाहिँ नास्ता खाने भनेर चाहिँ नास्ता लिएर आइसकेको छु मैले आफ्नो। र मेरो नास्ता पानी चाहिँ तताउन रेडी भइसकेको छ, पानी तताउन तातिरहेछ। सो यसलाई खोलखाल पारौँ, त्यसपछि त तातो तातो पानी हालेर एकछिन 5-10 मिनट राख्नुपर्ने हुन्छ। 5 मिनट धेरै होइन पर्दैन, 5 मिनट राख्ने डल्छ नि त कपडामा छ। सो यसलाई खाएँ, त्यसपछि चाहिँ 9 बजिसकेको छ। सो कम्पनीतिर जानु पनि पर्ने हुन्छ, किनभने काम आयो, जानु पर्दैन जस्तो लाग्थ्यो, जानुपर्ने भयो। यसो गएर आउनु पर्ने। साइकल पनि बिग्रिएको क्या मेरो, फेरि साइकल नबिग्रे त केही हुन्थेन, साइकल बिग्रेछ, त्यो पाइडलै हुन्छ नि त चलाउने कुरा, पाइडलै टुटिगएको छ क्या, त्यो पानीमा धेरै उ भएर रस्ट लाग्यो, त्यो खिया लाग्यो, त्यसपछि अनि भाँचियो। सो केही छैन, पहिला नास्ता खाऊँ, त्यसपछि देखा जाएगा के गर्ने है नि त। सो गाइस, अब नास्ता पनि रेडी भइसक्यो, पानी सानी हालेर तताइ सताइ गरेर यी हाम्रो नास्ता चाहिँ देखाइहालौँ। ओहो हो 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 हो, आतो गरमा गरम चाउचाउ यीलाई खाने, त्यसपछि देखाइजाए। पुरा टेस्टै गरिहालौँ। ओह, कति तातो, कति धुवाँ निस्किएको। थोरै नुन कम छ जस्तो छ। चल्छ, नुन धेरै खान हुन्न, भएन भने नुन यत्तिकै हालेर खानु हुन्न नि त। सो यसलाई चाहिँ फटाफट फटाफट सिद्धाम, त्यसपछि चाहिँ जुत्ता पनि धुन छ अझै। त्यसमा जुत्ता पनि धुन छ, कपडा धोएर भ्याइसकेँ। कति धेरै कपडा थियो, हो हो हो, भएन कति जोड भन्दा 25-30 जोड कपडा थियो धुनलाई, धोइसकियो। अब चाहिँ जुत्ता मात्र बाँकी छ। पहिला सुरु यो नास्ता सकौँ, त्यसपछि चाहिँ जुत्ता सुत्ता धुने काम कुरा चाहिँ सुरु गर्नुपर्ने हुन्छ। सो नास्ता सास्ता खाएर सकियो, अब चाहिँ जुत्ता सुत्ता धुने कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यति सकेर चाहिँ आनन्द, त्यसपछि चाहिँ ड्युटीतिर जाने नजाने चाहिँ सोच त्यति बजी, त्यति पछि आउँछ, त्यसपछि आउँछ, त्यति पछि आयो, त्यसपछि चाहिँ ड्युटी जाने नजाने सोच आउँछ त्यति बेला। सो आफ्नो काम त सक्नु पऱ्यो सुरुमा, त्यसपछि बल्ल। सो अब त म जाँदा हो जुत्ता धुन। घाम त मस्त लाग्छ, घाम त बबाल लाग्छ। कपडा चाहिँ 1 घन्टा 1.5 घन्टामा सुकिहाल्छ। अरू एउटा कुरा के हो भन्दाखेरि साइकल चाहिँ मेरो बिग्रेछ कि, मैले भन्थेँ नि साइकल बिग्रेछ भनेर, के भएर के भएको भन्दाखेरि यो छ नि, यो चाहिँ टुटिगएको छ कि, यो यहीँबाट टुटेको कि। सो गाइस, आजको काम चाहिँ छ्याक्क पारियो, अलिअलि काम थियो होइन, ड्युटी पनि गएर आइयो, अलिअलि काम पनि गरेर आइसकेँ, ड्युटीबाट पनि आइसकेँ, झ्यापझुप गरेर आइहालेँ म। सो अहिले बजिरहेको छ 4, सो 4 बज्न लागिसक्यो अहिले। अब चाहिँ नि कपडा उठाउन जानुपर्ने हुन्छ मलाई, किनभने सुकिसक्यो त्यो कपडा। अचानक पानी परिहाल्यो भने होइन, त्यो फेरि सुकेको कपडा भिज्छ भन्ने पनि लाग्छ भनेर ब्ल्याङ्केट पनि सुकाएको, ब्ल्याङ्केट भिज्यो भने अर्को तनाव, 2-3 दिन लाग्छ त्यसलाई सुक्न। सो गएर हेर्छु, अब सबै सुकेछ भने लिएर आउँछु, जो जो सुकेछ कपडा। धुन लाग्दाखेरि त त्यति धेरै कपडा थिएन, धोएर ल्याउँदाखेरि त यति धेरै कपडा भइसकेको छ यार। ए भगवान्, यति धेरै कपडा छ धोएर ल्याउँदाखेरि। अब कहाँ राख्ने भन्दाखेरि लिटरली यति धेरै कपडा छ क्या। ल, ए ब्ल्याङ्केट पनि धुन त धोएको होइन, सुकाएको ब्ल्याङ्केट, यो ब्ल्याङ्केट हो हरियोवाला होइन। यो कपडा यति धेरै छ कि, यति 2 हप्ताको कपडा हो मेरो यो, कम्पनीमा लाउने, अफिसमा लाउने कपडा हो, यति धेरै छ। सो गाइस, कपडा सपडा पनि मिलाएर सकियो। कपडा पनि आफ्नो ठाउँमा राखिदिइसकेँ मैले। कपडाको ठाउँ भनेको त यो पुरा कपडाको ठाउँ। यस्तो छ कपडा नभए यार, दराज भनेको यही एउटा हो हाम्रो लागि दराज भनेको यही हो। जति राख्ने यहाँ राख्ने हो। अलिअलि सामान यहाँ छ कि दारी सारी काट्ने, के अरे पर्फ्युम सर्फ्युम मजा सोजा यताउता सब यहीँ छ। ए टक्क यस्तो चाबी लगाएपछि आफ्नो भयो यो फेरि। खोइ कसको नाम लेखेको छ कुन्नि। सो केही छैन। सो आजको लागि यति भन्न चाहन्छु, किनभने खासै लामो गर्न चाहेन मैले भिडियो। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला भिडियो, राम्रो लागेको छ भने सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेन चाहिँ सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक गरिदिनु होला, त्यति भए म खुसी हुन्छु होइन। के नै भन्न सकियो र होइन, आफ्नो अब लाइफ हो, अब मैले आफ्नो लाइफ जिरहेको छु, मलाई देखाउन मन लाग्यो, मैले यसरी गइरहेको छु, यसरी भइरहेछ मेरो लाइफ, आजको दिन यस्तो गयो, यसरी गयो भनेर देखाउन मन लाग्यो तपाईँहरूलाई, सेयर गर्न मन लाग्यो तपाईँहरूसँग, त्यही भएर सेयर गरिरहेको। लगभग भयो मैले सेयर गर्न लागेको नि कति वर्ष भइसक्यो। यो एउटा अलग कुरा हो कि मैले रेगुलर भिडियो बनाउन होइन। रेगुलर भिडियो बनाउनु हल्का अप्ठ्यारो नै हुन्छ मलाई होइन, टाइम मिल्दैन मलाई। आज छुट्टी थियो र हिजो हल्का काम थिएन, अस्ति काम थिएन र मैले भिडियो बनाइरहेको थिएँ मैले। अब कति दिनसम्म फेरि यस्तो बनाइरहेको छु, फेरि बन्द हुन्छ फेरि एकछिन। मेरो एक टाइममा लगभग मैले यहाँ दुबईको लाइसेन्स लिँदाखेरि मैले रेगुलर भिडियो बनाइरहेको थिएँ। त्यसपछि चाहिँ मैले एउटा कुरा साँच्चै भन्दाखेरि लाइसेन्स चाहिँ आयो है, मेरो लाइसेन्स चाहिँ आयो। लाइसेन्स चाहिँ मैले तपाईँहरूलाई देखाउँछु भने चाहिँ लाइसेन्स चाहिँ मेरो यहाँ छ। कहाँ छ भन्दाखेरि लाइसेन्स देखाउनको लागि पनि माथि माथि पुग्नुपर्छ हो। तपाईँलाई लाइसेन्स देखाउँछु भने थिएँ मैले होइन, लाइसेन्सको लागि त्यति बेला उ गरेको थिएँ नि त होइन त। के लेखेको छ भन्दाखेरि यो चाहिँ दुबईको लाइसेन्स हो, यो चाहिँ हाम्रो दुबईको लाइसेन्स। ए यस्तो हुन्छ लाइसेन्स दुबईको, टक्क लाएर लगभग 2.5 महिनामा निकालेँ मैले लाइसेन्स। मैले अस्ति तपाईँहरूलाई भन्छु भनेको अनि भिडियो बनाउने पाएन मैले, भिडियो बनाउने टाइमै पाएन। अब कि त ऊ बनाउनु पर्ने हुन्थ्यो मलाई, रेगुलर बनाउनु पर्ने हुन्थ्यो, नत्र भने बनाएकै थिएन मैले भिडियो, त्यही भएर चाहिँ सो लाइसेन्स चाहिँ आयो। त्यही आजको दिन चाहिँ यत्तिकै गयो है, अलिअलि धेरै काम भ्याएँ मैले आज। सो अब चाहिँ के गर्नुपर्ने भयो, बिहान त नुहाइधुवाइ गरेको होइन क्या, फ्रेस मात्र भएको, नुहाइधुवाइ गर्न छ। सो आजको लागि यति भन्न चाहन्छु। I hope तपाईँलाई राम्रो लाग्ला। फेरि पनि भन्न चाहन्छु, अब तपाईँलाई राम्रो लाग्यो, राम्रो लाग्यो सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गर्न नभुल्नु होला तपाईँहरूले। ए के हो बे? ढुक्क गर्छ त कोहीले ड्याङ यसरी हाने जस्तो सुन्नुभयो तपाईँले होइन, के हो यार। So thank you so much everyone, love you all and good night and good morning. थाहा छैन तपाईँहरूले कतिखेर हेर्नुहुन्छ त्यो, त्यही भएर good night and good morning एकैचोटि।